प्रकृति पूजक किराँत राई समुदायमा साकेला उधौली चाड भित्रिएको छ। किराँत राई समुदायमा अन्नबाली पाकेपछि पितृको स्मरण गर्ने, चढाउने र खानका लागि अनुमति माग्दै उधौली चाड मनाउन सुरु गरेको हो। मङ्सिर पूर्णिमाको दिन सुरु भएको साकेला उधौली 15 दिनसम्म मनाउने चलन छ। अन्नबाली भित्र्याएको खुसियालीसँगै लेकमा बसिरहेका जीवजन्तु र चराचुरुङ्गी बेसीतिर झर्ने संकेतको रूपमा पनि किराँत समुदायले साकेला उधौली मनाउँदै आएका छन्। उधौलीको अवसरमा मङ्सिर 30 गते खोटाङका राई समुदायले मझुवागढी, बगरे भन्ज्याङ, रूपाकोट, तुवाचुङ लगायतका ठाउँमा धुमधामका साथ साकेला नाचेका छन्। किराँत समुदायको सभ्यतासँग सम्बन्धित उधौलीका कारण किराँत राई समुदायको बसोबास रहेको स्थान ढोल, झ्याम्टा र साकेला गीतले गुन्जिरहेका छन्। विशेष गरी पूर्वी नेपालको खोटाङ, भोजपुर, धनकुटा, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, सुनसरी, इलाम, पाँचथर, झापा, मोरङदेखि काठमाडौँ, भक्तपुर, ललितपुर लगायत किराँत समुदायको बसोबास रहेको ठाउँमा वैशाख पूर्णिमाको अवसरमा उभौली र मङ्सिर पूर्णिमाको अवसरमा उधौली मनाउने गरिन्छ। राई समुदायमा अन्नबाली सप्रियोस्, रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति आइ नलागोस्, सुव्य फाप्य होस् भन्ने कामना गर्दै भूमि र पितृको पूजाआजा गरी साकेला मनाउने प्रचलन रहिआएको छ। ऋतु परिवर्तनसँगै चराचुरुङ्गी बेसीबाट लेकतिर जाने गर्मी याममा उभौली तथा लेकबाट बेसीतिर झर्ने जाडो याममा उधौली पर्व मान्ने गरिन्छ। उभौली र उधौलीमा ढोल झ्याम्टा बजाएर साकेला गीत गाउँदै विभिन्न परम्परागत वेशभूषामा जीव जनावर, पशुपक्षी, चराचुरुङ्गीको नक्कलदेखि खोरिया फाँडेको, अन्नबाली लगाएको, गोडमेल गरेको, अन्नबाली काटेको, उठाएको लगायतका कृषि कर्मलाई चित्रण गर्दै नाच्ने गरिन्छ। उधौलीलाई लिम्बू समुदायले चासोक तङनाम, सुनुवारले फुल स्यादर, याखाले चासुवाको रूपमा मनाइरहेका छन्।
अब हामी के गर्छौँ भने उधौली चाहिँ अब हामीले उभौली गर्दाखेरि हामीले पिता पुर्खाहरूलाई भनेका थियौँ, अब हामी काम गर्दैछौँ, अन्न बाली पात लाउँछौँ, अब त्यहाँखेरि हामीलाई दुख बिमार नहोस् भनेर हामीले उभौलीमा चाहिँ अन्न बाली लगाएका थियौँ। सबै हामी अन्न पाकुन्जेल राम्रो होस् हाम्रो सबै परिवारलाई र काम गर्नेहरूलाई भनेका थियौँ। अब यो उधौलीको अर्थ चाहिँ अब अन्नबालीहरू पाक्यो, पाकिसकेपछि हामीले सबै अन्नबाली पाक्यो, सन्त सुबिस्ता रह्यौँ। हे पितृ पुर्खाहरू, हामीलाई हजुरहरूको आशीर्वादले गर्दा हामीलाई राम्रो सन्त भयो। पाक्यो बाली, पाक्यो बालीपछि हजुरहरूले पहिला तर्पण गर्छौँ, हजुर लिइदिनुहोस् अनि हामी लिन्छौँ भनेर हामीले यो त्यसरी पिता पुर्खाहरूले हाम्रो पितृहरूलाई सम्झेर बाली चढाएको हुनाले उधौली यसरी हजुर।